It's my so बिवादमा बोले सुरज सिंह ठकुरी। कान्तिपुर र प्रस्तोता ओसिन मौन, चलचित्र संघको आपत्ति। गरिएका हरेक प्रश्नहरूले विवाद सृजना गरेको छ, जस्तो सेक्स र फुडको प्रश्न, यसै गरी प्रश्नको उत्तर दिनु नजान्दा लुगाको कुनै पनि लुगा खोल्नुपर्ने लगायतका कुराहरूदेखि लिएर जसिता गुरुङको गसिपले निकै भद्दा बनेको छ यो कार्यक्रम।
Sex or food? Question.
Sex or food?
Sex or food?
Sex?
Is that a question? Sex or food?
Sex? Exclamation. That's an exclamation.
No, you can't just give me the answer. Sex or food? Say it.
Food while having sex.
अभिनेत्री जसिता गुरुङको निजी विषय गसिप बनाउँदा र सेक्सबारे प्रश्न सोधेर विवादमा आएका कान्तिपुर टेलिभिजनको it's my so कार्यक्रमका संस्थापक सञ्चालक प्रस्तोता सुरज सिंह ठकुरीले आफ्नो ब्रान्ड ध्वस्त भएको भन्दै चित्त दुखाएका छन्। आफू कार्यक्रमको प्रस्तोता सँगसँगै कान्तिपुर टेलिभिजनमा समेत आबद्ध नरहेको स्पष्टीकरण दिएका उनले आफ्नो 23 वर्षको मेहनतले बनेको ब्रान्ड ध्वस्त भएको भन्दै चित्त दुखाएका छन्। ओसिन सिटौलाले चलाएको पहिलो एपिसोड नै विवादमा परेको छ। पहिलो एपिसोडमै अभिनेत्री स्वस्तिमा खड्का र साम्राज्ञी राज्य लक्ष्मीलाई बोलाएका थिए र एक अभिनेत्री जो हिजो धीरज मगरसँग डेट गर्थिन् आज अनमोल केसीसँग डेटमा छिन् भन्ने प्रश्न गर्दा स्वस्तिमा र सामग्रीले जसिताको नाम लिएका थिए। अरूको निजी विषयमा टेलिभिजन कार्यक्रममा गरिएको भन्दै विवाद भएको मात्र छैन, प्रश्नको जवाब दिन नसके कपडा खोल्नुपर्ने लगायतका कुराले त झन् कार्यक्रमको शोभा नै घटेको छ।
तपाईँले आन्सर गर्न सक्नु, जवाफ दिन सक्नु भएन भने चाहिँ आफ्नो जिउमा भएको कुनै वस्त्र अथवा कुनै।
यसबारेमा प्रस्तोता ओसिन र कान्तिपुर टेलिभिजनमा नै मौन छ। कार्यक्रम युट्युबमा अझै छ, तर आलोचना बढेपछि ठकुरीले सामाजिक सञ्जालमा लेखेर पछिल्लो कार्यक्रमले आफूले यो कार्यक्रमका लागि निर्वाह गरेको इमान्दारिता र ब्रान्ड ध्वस्त भएको बताएका छन्। म यति मात्र भन्न चाहन्छु कि मेरो 23 वर्षको समर्पण, इमान्दारिता र मेरो ब्रान्डप्रतिको मेरो वफादारिता ध्वस्त भएको छ। एक टेलिभिजन कर्मीको रूपमा म दुखी छु। यो सामग्रीको हिस्सा बन्न चाहन्न, उनले लेखेका छन्। यसअघि यो कार्यक्रममा ठकुरी रहँदा नेतादेखि कलाकारसम्म, बौद्धिकदेखि सिकारुसम्म निम्ताउँथे। त्यसैले कार्यक्रम लोकप्रिय बन्यो। दर्शकमाझ कार्यक्रमको सकारात्मक प्रभावका कारण जो कोही पनि यस कार्यक्रममा जान लालायित हुन्थे। काठमाडौँको मेयर बालेन शाह उम्मेद्वार भएकै बेला यो कार्यक्रममा सहभागी भएर राम्रो प्रचार पाए। चमेली गीतको प्रभाव कार्यक्रममा देखियो। गगन थापा, विश्वप्रकाश शर्मादेखि सबैको संवाद उस्तै लोकप्रिय थियो।
The actress who was dating Dheeraj Magar and now is dating Anmol KC. Ah, you messed it. Say it.
Say it, okay, say it, say it.
I think it's Jasita.
Pradeep, Dheeraj and Anmol.
I'm not saying that.
You're not even getting points. No, because
I
love trouble. I love trouble. What can I say?
पक्कै पनि दर्शकवृन्द, दृश्यमा तपाईँले देखिहाल्नुभयो, यसमा सामग्रीले निकै घिउ थपेको देखिन्छ। अर्थात् प्रदीप खड्का, धीरज मगर, अनमोल केसीसँग पनि नाम उनले जोड्छिन्। एउटा कलाकारको यसरी मानहानि हुनु, त्यो पनि राष्ट्रिय टेलिभिजनमा, पक्कै पनि राम्रो कुरा होइन। यो कुरामा आपत्ति जनाउँदै नायिका जसिता गुरुङले लामो स्ट्याटस लेखेकी छिन्, जहाँ भनिएको छ, मैले यसबारेमा बोल्नुपर्ने भयो। मैले कहिले बुझिनँ कि मानिसहरूले राष्ट्रिय टेलिभिजनमा कसैको व्यक्तिगत जीवनको बारेमा कुरा गर्नुपर्छ जब उनीहरूलाई व्यक्तिगत रूपमा पनि थाहा छैन। यो अन्तर्वार्ता हेरेपछि म यी व्यक्तिहरूबाट गहिरो दुखी छु। के हामी साँच्चै महिलाहरूले अर्को महिलालाई तल ल्याउने कार्यमा छौँ? ती मध्ये कसैसँग मेरो व्यक्तिगत समस्या छैन। सुरुदेखि नै मैले उनीहरूलाई अभिनेता र होस्टको रूपमा उच्च सम्मान र प्रशंसा गरेको छु। के तपाईँले के भन्दै हुनुहुन्छ र तपाईँको कार्यले कतिको जीवनमा प्रभावित हुनेछ भन्ने बुझ्नुहुन्छ? के तपाईँलाई थाहा छ मैले मेरो व्यक्तिगत विगतमा के भोगेको छु? मैले मेरो परिवारले तपाईँहरूको अन्तर्वार्ता र समाचार हेरिरहेको छ जस्तो लाग्दैन। महिला भएर समाजका लागि कस्तो उदाहरण बसाल्नु भएको छ? कसैको व्यक्तिगत जीवनलाई सार्वजनिक रूपमा बदनाम गर्ने र चर्चा गर्ने कारण के हो भनेर उनले प्रश्न गरेकी छिन्, जसमा स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मीले यसरी माफी समेत मागेको हामीले पाएका छौँ भने यसमा अनमोल केसीले समेत आफ्नो धारणा राखेका छन्। अनमोल केसीले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्, यदि तिनीहरूले तपाईँलाई आदर गर्दछन् भने तिनीहरूलाई सम्मान गर्नुहोस्। यदि तिनीहरूले तपाईँको अनादर गर्छन् भने अझै पनि तिनीहरूलाई सम्मान गर्नुहोस्। अरूको कार्यलाई तपाईँको राम्रो तरिकालाई कम गर्न नदिनुहोस्, किनकि तपाईँ आफैको प्रतिनिधित्व गर्नुहुन्छ, अरूलाई होइन। सबैलाई सम्मान गर्नुहोस् भनेर उनले घुमाउरो पारामा आफ्नो भनाइ लेखेको पाइएको छ।
यता नेपाल चलचित्र कलाकार संघले पनि यसबारेमा आपत्ति जनाएको छ। नेपाल चलचित्र कलाकार संघले एक विज्ञप्ति निकाल्दै यस बारेमा आपत्ति जनाएको हो। It's my सोमा अभिनेत्री स्वस्तिमा खड्का र सामग्री शाहले दिएका अभिव्यक्तिप्रति ध्यानाकर्षण भएको जनाएको छ। संघले विज्ञप्ति जारी गर्दै आफ्नो स्वतन्त्रता र अधिकारको प्रयोग गर्दा अरूको मानमर्दन गर्नु हुँदैन भन्ने सामान्य मान्यतालाई उक्त अभिव्यक्तिले लत्याएको बताएको छ। उक्त टेलिभिजन कार्यक्रमको प्रस्तुति र त्यस कार्यक्रममा सहभागी कलाकारले दिएको अभिव्यक्ति अमर्यादित, अशोभनीय र गैरजिम्मेवारपूर्ण भएको संघको ठहर रहेको संघका अध्यक्ष मोहन निरौलाद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो यो सोमा प्रस्तुत भएका विषयवस्तुहरू? आफ्नो भनाई, आफ्नो मत राख्नुहोला। Thanks for watching.